श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वृश्चिक राशिको लागि वैशाख महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। जस्ताका तस्तै वृश्चिक राशिलाई 2.5 दशाबाट मुक्ति प्राप्त भइसकेको छ। आउनेवाला समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्था, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि समग्रमा सम्पूर्ण विषयहरूलाई के कस्तो रहेको छ जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आउनेवाला समय, आउनेवाला भविष्य तपाईँको लागि राम्रो र नराम्रो के कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ। नयाँ साल 2082 को म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। हाम्रो एस्ट्रो दर्शन परिवार, फेसबुक पेज, टिकटक परिवार लगायत सम्पूर्णलाई र दुर्गा माता दाहिने हुन्, कुलपितृ दाहिने हुन्, सदा रक्षा गरून्, दुःख हरण गरून्, रोग नाश गरून् भनेर भगवानको चरणकमलमा नमन गर्दै आज वृश्चिक राशिको लागि वैशाख महिना जस्ताको तस्तै लिएर उपस्थित भएको छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। यो महिनाभरि सूर्यको गोचर तपाईँको राशिबाट छैठौँ स्थानमा रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा हुनेछ। यहाँ बसेर तपाईँलाई शत्रु नाश गर्नेछन्, विजय प्राप्ति गराउनेछन्, मुद्दा मामिलामा सफलता मिल्नेछ, तपाईँको हरेक क्षेत्रमा फाइदाजनक छ। विदेश यात्रा, विदेशबाट, विदेशी संस्थाहरूबाट राम्रो प्रतिफल परिणाम आउन सक्छ। चल अचल सम्पत्ति खरिद गर्ने योजनाहरू सफल हुनेछन्। जग्गा, जमिन, पैतृक सम्पत्तिबाट तपाईँको लागि जति पनि झमेला बाधाहरू थिए त्यसबाट तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ। हर समस्याको समाधान गर्न सक्नुहुन्छ। नोकरी, व्यापार, व्यवसाय, दैनिक जीवन, व्यावसायिक जीवनमा सुधार हुनेछ भने प्रतिष्ठा बढ्नेछ, पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला, सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। कुनै विशेष कार्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा ध्यान दिनुहोला। सरकार, प्रशासन, अड्डा, अदालत काममा सफलता मिल्ने योगहरू छन्। षष्ठौँ भाव झगडा, रोगको घर भएको कारणले यो समय नै अनुकूल भए तापनि व्यक्तिगत जीवन, आहार विहारमा समेत अपनाउनु पर्नेछ, जजायज हुनेछ। रिस आवेगमाथि कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्यप्रति सचेत रहनुपर्ने हुन सक्छ। जीवनसाथीलाई अलिकति कठिन कार्यहरू हुन सक्छन्, रोग बिमारले चाप्न सक्छ, जसका कारणले गर्दाखेरि अलिकति पैसा केही पैसा खर्च गर्नुपर्छ। तपाईँको जन्मकुण्डलीमा जसरी हामीले सूर्यलाई हेर्ने हो भने सूर्य तपाईँको लागि छैठौँ स्थानमा गएर बसेका छन्। यो रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भाव हो। यसले सूर्यलाई हामीले आत्मकारक, नवग्रहका राजा र सबैलाई सूर्यले आत्मा प्रदान गर्ने ग्रह हुन्। कुण्डलीमा तपाईँको दशौं घरमा मालिक भएर तपाईँको मेष राशि उच्च राशिमा छैठौँ स्थानमा आउँदाखेरि तपाईँको कार्यस्थलमा उच्च पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन, उन्नति, प्रगति, विशेष गरेर प्रत्येक कार्यमा सफलताहरू, बोली बाणीद्वारा अरूलाई प्रभावित पार्ने।